हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई नमस्ते। आज मैले हजुरहरूमाझ केही स्वास्थ्य सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारीमूलक कुराहरू चाहिँ लिएर तपाईँहरूमाझ म उपस्थित भएको छु। पक्कै पनि एकदमै चिसो बढ्ने क्रम जारी नै छ। सो यस्तो बेलामा के कस्तो सावधानहरू अपनाउनु पर्ने हुन्छ, के कस्तो उपायहरू अपनाएर आफू सुरक्षित रहने भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। मङ्सिर सुरु भएसँगै चिसो मौसम सुरु भएको छ। यो समयमा रुगाखोकी, ज्वरो, निमोनिया लगायत स्वास्थ्य सम्बन्धी समस्या देखा पर्छन्। समस्या सबै उमेर समूहका व्यक्तिमा देखिए पनि बालबालिकाहरू बढी जोखिममा पर्दछन्। बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी समस्या खुलस्त भन्न नसक्दा चिसो मौसममा देखिने सामान्य समस्याले ठूलो रूप लिन सक्छ। त्यसैले यो समयमा बालबालिकाको विशेष हेरचाह गर्नुपर्ने हुन्छ। चिसो मौसममा लाग्ने विभिन्न रोगबाट बालबालिकालाई बचाउन अभिभावकले विशेष ध्यान दिनुपर्छ भन्ने यस्ता खालका समस्या घरेलु उपचारबाट पनि निको पार्न सकिन्छ। चिसोको समयमा बालबालिकामा देखिने समस्या, त्यसको रोकथाम र समाधानका उपाय के के हुन् त? प्रस्तुत छ बाल नर्सिङ विशेषज्ञ सुरक्षा सुवेदीको जानकारीमूलक भनाई। चिसो मौसममा देखा पर्ने समस्या। चिसोको समयमा शरीरका सबै नसा खुम्चिने गर्दछन्। त्यसैले मस्तिष्क, मुटु जस्ता महत्त्वपूर्ण अङ्गमा रक्त सञ्चार राम्रोसँग हुँदैनन्। त्यसैले चिसो मौसममा शरीरलाई तातो बनाइराख्नुपर्छ। अन्य व्यक्तिले स्वास्थ्यमा आएको समस्या बारेमा भन्न सक्छन् भने बालबालिकाहरूले भन्न सक्दैनन्, जसले गर्दा उनीहरूको स्वास्थ्यमा कस्ता किसिमको समस्या छन् भन्ने अभिभावकलाई पनि जानकारी हुँदैन। सामान्य रुगाखोकी बढ्दै गएर निमोनिया भएपछि मात्रै थाहा हुन्छ। बालबालिकाहरूलाई चिसो लाग्यो भनेर थाहा पाउने भनेको सुरुमा रुगा लाग्ने, सिगान बग्ने, खोकी लाग्ने, खानेकुरा निल्दा घाँटी दुख्ने, आँखामा कचेरा आउने, आँखा रातो हुने जस्ता लक्षणहरू हुन्। यी लक्षणलाई समयमा नै पहिचान गरी उपचार गर्न नसकेको खण्डमा रुगाखोकी बढ्दै जाने र अन्त्यमा निमोनिया हुने सम्भावना हुन्छ। साथै बालबालिकामा चिसोको कारणले झाडापखाला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने हुन्छ। यस्ता लक्षण थाहा पाएपछि बालबालिकालाई चिसो लाग्न सुरु भयो भनेर अभिभावक सचेत हुनुपर्छ। सचेत भएन भने निमोनियासम्म हुन सक्छ। चिसोको समयमा बालबालिकाको छाला सुक्खा हुने, चिलाउने समस्या पनि हुन्छ। दर्शकबिन, यी त भए समस्याहरू। अब लागौँ यी समस्याहरूबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरू के के हुन् त? बालबालिकालाई चिसोबाट बचाउनका लागि बिहान उठेपछि मनतातो पानी, दुध खुवाउनुपर्छ। यी कुराले रातभर लागेको चिसो हटाउन मद्दत गर्छ। साथै केही समय घाममा राख्ने, लामो समयसम्म घाममा राख्दा बालबालिकाको शरीरमा पानीको मात्रा कम हुने हुँदा बेला बेलामा पानी खुवाइरहनुपर्छ। सकेसम्म बिहानको घाममा राख्दा राम्रो हुन्छ। घाम कम लाग्ने हुँदा चिसो मौसममा जुनसुकै समयमा पनि घाममा राख्न सकिन्छ, तर घाममा बस्दा पानीको मात्रा भने ध्यान दिनुपर्छ। दर्शकबिन, चिसोबाट बच्ने विभिन्न औषधिहरूमध्ये सुन्तला पनि एक अचुक औषधि हो। पानी खान नमान्ने बालबालिकाको लागि भने सुन्तला खुवाउँदा पनि स्वास्थ्यका लागि राम्रो मानिन्छ। चिसो मौसममा सुन्तलाले औषधिको काम गर्छ। सुन्तलामा पानीको तत्त्व, भिटामिन सी पाइन्छ। रुगाखोकी विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउने हुँदा चिसो मौसममा सुन्तला र कागतीलाई उपयुक्त मानिन्छ। सुन्तला चपाउन निल्न सक्ने उमेरको बालबालिकालाई सिधै दिन सकिन्छ भने निल्न नसक्ने बालबालिकाका लागि सुन्तलाको जुस दिँदा राम्रो हुन्छ। ठुला बालबालिकाका लागि सुन्तलाको सबै भाग खान दिँदा राम्रो हुन्छ। सुन्तलाको रेसाले कब्जियत हुनबाट बचाउँछ। सिजनको फलफुलले कुनै पनि असर नगर्ने हुँदा सुन्तला उपयुक्त फल हो। साथै बदाम, बेसारले शरीर तताउनका लागि सहयोग गर्ने हुँदा यी खानेकुरा पनि स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। दर्शकबिन, हरेक आमाहरूले आफ्नो शिशुलाई चिसोबाट बचाउनका लागि घाममा राखेर मालिस गरिदिने गर्दछन्।
सो मालिस गर्दा पनि विशेष कुरामा ध्यान दिनुपर्ने हुन्छ। सो बालबालिकालाई चिसोबाट बचाउन घाममा राखेर मालिस गर्न सकिन्छ। बिहान कम घाम लागेको बेलामा सबै कपडा खोलेर मालिस गर्दा चिसो लाग्ने सम्भावना हुन्छ। धेरैजसो बालबालिकालाई मालिसकै क्रममा पनि चिसो लाग्ने, मालिस गर्ने समस्यामा ध्यान नदिँदा निमोनिया समेत भएको पाइन्छ। बालबालिकालाई मालिस गर्ने ठाउँ 25 मिनेट अघिदेखि नै तातिसकेको हुनुपर्छ। बालबालिकाको कपडा फेर्ने समयमा पनि ध्यान दिनुपर्छ। कपडा तताएर मात्र लगाइदिनुपर्छ। बालबालिकालाई लगाउने कपडा घाममा राखेर वा हिटरमा तातो बनाएपछि फेर्ने हो भने धेरै हदसम्म चिसोबाट बचाउन सकिन्छ। तातो नभएको कपडा लगाउँदा शरीरको सबै तातो त्यो कपडाले सोस्ने हुँदा शरीरमा चिसो लाग्न सक्छ। चिसोको समयमा धेरै हिटर प्रयोग गर्ने चलन छ। मालिस गर्ने समयसम्म मात्रै हिटर बाल्ने, त्यसपछि बन्द गर्दा राम्रो हुन्छ। हिटरबाट निस्कने कार्बन डाइअक्साइडले श्वास प्रश्वासमा समस्या हुने हुँदा लामो समयसम्म हिटर नबाल्दा नै राम्रो हुन्छ। साथै चिसोको समयमा तातोको लागि कोइला पनि बालिन्छ। कोइलाबाट निस्केको धुवाँले श्वास प्रश्वास तथा बालबालिका निसासिने हुँदा सकेसम्म बाल्दै नबाल्ने, यदि बाल्नु नै परेको खण्डमा खुल्ला ठाउँमा बाल्न उपयुक्त हुन्छ। दर्शकवृन्द, चिसो मौसममा बालबालिकाहरूलाई न्यानो होस् भनेर धेरै कपडाहरू लगाइदिने गरिन्छ, तर यसो गर्नु पनि अलिकति गलत भएको कुरा ठहरिएको छ।
Are you all my personal dream?
चिसो समयमा झ्याल ढोका सबै थुनेर सुताउँदा निसासिएर बालबालिकाको निधन भएको घटना पनि आइरहेको हुँदा यस्ता कुरामा पनि अभिभावकले ध्यान दिनुपर्ने हुन्छ। चिसो मौसममा बालबालिकालाई धेरै कपडा लगाउने र न्यानोका लागि भन्दै धेरै ओढाउने हुँदा पनि बालबालिका निसासिने सम्भावना हुन्छ।
Everything you know is in your mind.
सकेसम्म धेरै कपडा नलगाउने, राति बालबालिकाले पिसाब गरे नगरेको, ओढ्नेले ढाके नढाकेको पटक पटक हेर्दै गर्नुपर्छ। धेरै कपडा लगाउँदा पसिना आउने र सो पसिना शरीरले सोस्दा बालबालिकालाई चिसो लाग्ने र निमोनिया हुने सम्भावना हुन्छ। राति सुत्ने समयमा तातो दुध खुवाउने हो भने रातभरको चिसोबाट बालबालिकालाई जोगाउन सकिन्छ। राति सुत्दा ओढाएको कपडा बालबालिकाले फाल्ने हुँदा मोजा, पन्जा, टोपी, थर्मोकोट लगाएर सुताउँदा राम्रो हुन्छ। बालबालिकालाई घाँटीमा डोरी बाँधेको टोपी लगाएर सुताउँदा श्वास प्रश्वासमा गाह्रो हुने हुँदा यस्तो टोपी नलगाउँदा नै राम्रो हुन्छ।
Are you all my personal dream?
अब लागौँ दर्शकवृन्द, बालबालिकालाई निमोनियाबाट कसरी जोगाउने? सिगान बग्ने, धेरै दिनसम्म लगातार खोकी लाग्ने, ज्वरो आउने, सास फेर्दा नाक फुल्ने, आँखाबाट आँसु आउने, दुध चुस्न नसक्ने र बालबालिका रोइरहेको छ भने निमोनिया भएको हो कि भन्ने शङ्का गर्न सकिन्छ। दुध खाए पनि बान्ता हुने, पातलो दिशा हुने, खोकी लाग्ने, आँखाबाट आँसु बग्ने, हात खुट्टा चिसो, शरीर तातो छ भने निमोनिया हुन थालेको हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई कसरी रोकथाम गर्ने त? लागौँ रोकथामको उपायतर्फ। चिसो मौसममा देखिने समस्या समाधानका लागि औषधि नै चाहिन्छ भन्ने छैन। घरायसी उपचारबाट पनि चिसोबाट बालबालिकालाई बचाउन सकिन्छ। तर हामी घरायसी उपचारलाई महत्त्व नदिई औषधिको पछि लाग्दै आइरहेका छौँ। धेरै नै गाह्रो भएको समयमा औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, नत्र घरायसी उपचारबाट पनि निको पार्न सकिन्छ। औषधिले रोगसँग लड्न सक्ने क्षमता घट्दै जाने हुँदा सकेसम्म घरेलु उपचार विधि अपनाउँदा राम्रो हुन्छ। घरेलु उपचारका लागि तुलसीको पत्ता तातो पानीमा राखेर खुवाउने, मह अदुवा तातो पानीमा पकाएर खुवाउने, चिनी पानी पकाएर कागती हालेर खान दिने, दुधमा बेसार राखेर खुवाउने, कालो चियामा अदुवा अनि बेसार राखेर खुवाउने हो भने चिसो मौसममा लाग्ने रोगबाट बालबालिकालाई बचाउन सकिन्छ। साथै बालबालिकालाई घाममा राख्ने, मालिस गर्ने।
Are you all my personal dream?
विद्यालय उमेरका बालबालिका छन्, कक्षा कोठा चिसो छ भने एउटा कक्षा सकेपछि 5 मिनेटदेखि 10 मिनेट घाममा बस्न दिँदा पनि चिसोबाट बचाउन सकिन्छ।
चिसोको समयमा अभिभावकले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। स्कुल जाने उमेरका बालबालिकालाई खाजा पठाउँदा पनि चिसो नहुने भाँडामा राखेर पठाउँदा राम्रो हुन्छ। स्कुलमा खाजा खाने समयमा घरबाट नै खाजा लगेर खुवाउँदा अझ राम्रो हुन्छ। यी सबै उपचार विधिहरू 6 महिनाभन्दा माथि उमेरका बालबालिकामा लागू हुन्छ भने 6 महिनाभन्दा मुनिका बालबालिकाका लागि भने आमाको दुध मात्रै खुवाउनुपर्छ। आमाको दुधबाट बालबालिकाले सबै प्रकारको तत्त्वहरू पाइरहेको हुन्छ। साथै घाममा राख्ने, मालिस गर्ने र आमाको दुध खुवाउन सकिन्छ। रुगाखोकी कसैलाई 3 दिन, कसैलाई 7 दिन त कसैलाई 10 दिनपछि निको हुन्छ। त्योभन्दा पनि लामो समयसम्म लागिरह्यो भने चिकित्सकको सल्लाह अनुसार उपचार गर्दा राम्रो हुन्छ। दर्शकवृन्द, यस्तै यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि।